बिहानै प्रधानमन्त्री देउवा चढेको गाडीमा आ'क्रमण, प्रहरीलाई रोक्नै गाह्रो। निवर्तमान प्रधानमन्त्री ओली आज बालकोट सर्दै। देउवा सरकारको पहिलो मन्त्री परिषद बैठकमा के के भए निर्णय हेर्नुहोस्। चैत्रभित्र सबैलाई कोरोना विरुद्धको खोप लगाउने देउवा सरकारको निर्णय। को हुन् प्रधानमन्त्री देउवाका चार सहयात्री हेर्नुहोस्। देउवाको शपथ ग्रहणमा ओली अनुपस्थित। लुम्बिनीका चार कोरोना अस्पतालमा कार्यरत कर्मचारीलाई 50% जोखिम भत्ता दिइने। कर्णाली प्रदेश सभा बैठकमा लगातार अवरुद्ध। गृहमन्त्रीमा खाँड र कानुन मन्त्रीमा कार्कीले शपथ ग्रहण लिँदै। माओवादीबाट जनार्दन शर्मा र पम्फा भुसाल सरकारमा जाँदै। माधव नेपाललाई कार्यदल सदस्यहरूको आग्रह, पार्टी एकताको लागि गम्भीर रहन। देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको यस्तो छ राष्ट्रपतिको पत्र। माधव नेपालकै कारण आफ्नो सरकार गुमेको ओलीको आरोप। देउवा नेतृत्व सरकारमा सहभागी बारे जसपामा महत्त्वपूर्ण छलफल। अब पुरा समाचार हेर्नु।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज असार 30 गते आज दिनभरका राजनीतिमा विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। निवर्तमान प्रधानमन्त्री ओली आज बालकोट सर्ने निर्णय गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज बिहान 11 बजे सरकारी निवास बालुवाटारबाट निजी निवास बालकोटमा सर्ने भएका छन् भने 39 महिना लामो प्रधानमन्त्रीको कार्यकाल पुरा गरेर ओली आज बालकोट सर्न लागेका हुन्। 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति भएपछि ओली फागुन 6 गते बालुवाटार सरेका थिए। सर्वोच्च अदालतको परामर्श अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिजो प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीले आज सरकारी निवास छान्न लागेका छन्। ओलीलाई युवा सङ्घ नेपालले करिब 2000 गाडी र 3000 मोटरसाइकल सहित बालकोट निवासका लागि स्कर्पी गर्ने तयारी गरेको छ। ओलीको स्कर्पीका लागि युवा सङ्घ नेपाल खेलकुद महासङ्घको आफ्ना कार्यकर्तालाई 10:30 बजे बालुवाटारमा भेला हुन आग्रह समेत गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। देउवा सरकारको पहिलो मन्त्री परिषद बैठकमा के के भए निर्णय हेर्नुहोस्। दर्शकबिन, सरकारले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने भएको छ भने प्रधानमन्त्रीमा नियुक्त भएपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज बसेको पहिलो मन्त्रीपरिषदको बैठकले सबै नागरिकलाई कोरोना खोप उपलब्ध गराउने निर्णय गरेको छ भने आगामी असोज मसान्तभित्र एक तिहाईलाई र आगामी चैत्र मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। यस्तै कोभिड-19 महामारी रोकथाम र नियन्त्रण उपचारका लागि यस अघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि आजको मन्त्री परिषदले गरेको छ। महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मी लगायतका पाउनुपर्ने जोखिम भत्ता एक साताभित्र उपलब्ध गराउनु सुरु गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषदले सरकारको प्रवक्ता रूपमा मन्त्री कार्कीलाई समेत तोकेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। यी हुन् प्रधानमन्त्री देउवाका चार सहयात्री मन्त्री। पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 5 सदस्यीय मन्त्री परिषद गठन गरेका छन् भने प्रधानमन्त्रीको शपथ खाएकै दिन देउवाले आफ्नै पार्टी र नेकपा माओवादी केन्द्रबाट दुई दुईजना गरी 5 सदस्यीय मण्डल बनाएका छन्। देउवासँगै 4 जना मन्त्रीले पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट मंगलबार शपथ खाएका छन् भने सर्वोच्च अदालतको परामर्शबाट प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले काङ्ग्रेसबाट गृहमन्त्रीमा बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई नियुक्त गरेका छन्। नेकपा माओवादी केन्द्रबाट अर्थमन्त्रीमा जनार्दन शर्मा तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा पम्फा भुसाललाई नियुक्ति गरेका छन् भने काङ्ग्रेस संसदीय दलमा प्रमुख सचेतक समेत रहेका खाँड देउवाको विश्वास प्राप्त मानिन्छन्। उनलाई देउवाले महत्त्वपूर्ण मानिने गृह मन्त्रालयको जिम्मेवारी पनि दिएको छन् भने यसअघि माओवादी अध्यक्ष प्रचण्ड नेतृत्व सरकारमा रक्षा मन्त्री भइसकेका खाँड एमालेका नेता माधव कुमार नेपालको नेतृत्वको सरकारमा सिँचाइ मन्त्री पनि बनेका थिए। अर्को वर्ष स्थानीय प्रतिनिधि सभाको निर्वाचन गर्नै पर्ने दायित्व बोकेको देउवा नेतृत्व सरकारले प्रशासन र प्रहरीको नेतृत्व गर्नुपर्ने जिम्मेवारी खाँडलाई सुम्पेका छन् भने यदि देउवाले 30 दिनभित्र संसदबाट विश्वासको मत पाउन नसकेको खण्डमा सांसद स्वतः विघटन भएर 6 महिनाभित्र मध्यावधि निर्वाचन पनि गर्नुपर्ने जिम्मेवारी यसै सरकारलाई दिएको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। माधव नेपालकै कारण आफ्नो सरकार गुमेको ओलीको ठहर रहेको छ भने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले विपक्षी अवस्थामा गठबन्धनमा सामेल भएकै कारण आफ्नो सरकार गुमेको आरोप लगाएका छन्। देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, केही मान्छेको पदको महत्वाकांक्षाको कारणले पार्टीभित्र अवस्था प्रतिस्पर्धा भयो, निर्वाचित अध्यक्षबाट हटाएर आफ्नै अध्यक्ष भएको भन्दै हिँडे। पार्टी देशको लागि लागिरहेकै कारण साधारण सदस्य समेत नरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। मंगलबार बसेको लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले कोरोना अस्पतालमा कार्यरत कर्मचारीलाई भत्ता थपसँगै प्रदेश राजपत्रमा शुल्क तथा दर टेस्ट प्रकाशन गर्न स्वीकृति दिनेसम्मका लागि निर्णय गरेको छ। बैठकले प्रदेश 4 का कोरोना अस्पतालमा कार्यरत कर्मचारीहरूलाई थप 50% जोखिम भत्ता दिने प्रदेश सरकारका प्रवक्ता वैद्यनाथ चौधरीले जानकारी दिएका छन्। बैठकले लुम्बिनी प्रदेशको कोरोना अस्पतालमा कार्यरत 400 बढी करार स्थायी कर्मचारीहरूलाई जोखिम भत्ता दिने निर्णय गरेको आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका प्रवक्ता चौधरीले जानकारी दिएका छन्। केन्द्रीय सरकारले अङ्गवर्तीमा रहेको कोरोना समयमा काम गरेको भन्दै जोखिम भत्ता दिने पनि त्यसलाई यथावत राख्दै लुम्बिनी प्रदेश सरकारले पनि जोखिम भत्ता थप गरेको जानकारी दिएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले जनार्दन शर्मा र पम्फा भूषाललाई सरकारमा पठाउने भएको छ भने शर्माले अर्थ तथा भूषालले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्ने माओवादी केन्द्र स्रोतले जनाएको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवासँगै उनीहरूले पनि शपथ लिने तयारी भइरहेको अदालतको परामर्श पनि राष्ट्रपति विद्यादेवी भण्डारीले देउवा प्रधानमन्त्रीको नियुक्ति गरेका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। देउवा नेतृत्व सरकारमा सहभागिता बारे जसपामा महत्त्वपूर्ण छलफल भएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठक पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको छ भने पार्टी अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षधर काठमाडौँमा उपलब्ध कार्यकारिणी समितिका सदस्यहरू बैठकमा सहभागी भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्व सरकारमा सहभागी हुने वा नहुने भन्ने बारे बैठकमा छलफल चलिरहेको जनाएका छन् भने जसपा उपेन्द्र भट्टराई पक्षले देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्तान्तरण समेत गरेका थिए।